सुन्नुहोस् त, नमस्ते।
नमस्ते,
म मेजर रणबहादुर छेत्रीको परिवारको सदस्य।
जानुस्।
जो मान्छेले आफ्नो घरको भित्ताभरि प्रेमिकालाई सजाएको छ, उसले आफ्नो मनमा कसरी सजाएको थियो होला? मभन्दा ठुलो प्रेमी त ऊ पो रहेछ।
आज जहाँ मैले जिन्दगी सकिएको ठान्दै थिएँ, त्यहीँबाट मेरो नयाँ जिन्दगी सुरु भयो। मेरो कमान्डमा मेरो सहयात्री मेजर शरण कुमार केसी र म सुलेमान र उसको फोर्ससँग लडिरहेका थियौँ। मलाई गोली लागेपछि आँखा अगाडि सबै धमिलो देख्न थाले। चारैतिर अँध्यारो थियो। मेरो जिन्दगी सकियो कि जस्तो लाग्यो। कति दिन म बेहोस भएँ मलाई नै थाहा छैन। जब मेरा आँखा खुले, म हस्पिटलको बेडमा रहेछु। त्यतिखेर चारैतिर अँध्यारो थियो। म एकछिन अलमल्ल परेँ। त्यही बेला हातमा मैनबत्ती लिएर अस्पतालको अँध्यारो छिर्दै एउटा नर्स मतिर आइरहेकी थिइन्।
यो उज्यालो आए जस्तै अब तपाईँ खतरा मुक्त हुनुहुन्छ। नेपाली सेनाहरू बहादुर हुन्छन् भन्ने सुनेकी थिएँ, तर आज आफ्नै आँखाले देखेँ। थाहा छ, तपाईँको छातीभित्र 22 क्यालिबरको बुलेट 5 सेन्टिमिटर भित्र थियो।
तपाईँको सेवाले गर्दा नै म यति चाँडो ठिक भएको होला।
अब तपाईँ आफ्नो आफन्तहरूलाई बोलाउनुहोस्। तपाईँलाई हेरविचार गर्ने मान्छे पनि त चाहियो नि।
आफन्त, कति मिठो छ है यो शब्द।
किन र?
मेरो यो संसारमा कोही पनि छैन। जब कसैले सहयोग गर्छ, माया गर्छ, मलाई लाग्छ मेरो आफन्तहरू भइदिएको भए पनि यस्तै गर्थे होलान्। आफन्त हुनुको अर्थ पनि यही नै हो नि, होइन र?
हेर्नुहोस्, देशको रक्षा गर्ने सिपाही यति धेरै भावुक हुनु हुँदैन।
त्यो दिन बैरीको अगाडि छाती थाप्न साहस गर्ने सिपाहीको कता कता आँखा रसायो। आज निकै रमाइलो लाग्यो। युद्धमा लड्ने सिपाही कस्तो हुन्छ होला भनेर मलाई हेर्न आरतीसँग कोही आएकी थिए। नाम के हो तिम्रो?
ऋतु।
अनि तिम्रो घरमा को को हुनुहुन्छ नि?
मम्मी हुनुहुन्छ अनि आन्टी हुनुहुन्छ।
मलाई पनि तिम्रो घरमा लान्छौ?
लान्छु, तर मेरो अङ्कल हुने भए मात्र लान्छु।
बदमास।
जिन्दगी यति मिठो र रमाइलो हुन्छ भन्ने कुरा मैले पहिलो पटक अनुभव गरेँ। आरतीसँग नजिक हुँदा लाग्थ्यो समय यहीँ रोकिए हुन्थ्यो, यहीँ अडिए हुन्थ्यो।
सतर्क! मेजर रणबहादुर छेत्रीको कमान्डमा गएको बटालियनले हाम्रो देशभित्र बसेका आतंककारीसँग लडेर हामीलाई वीरका सन्तान हौ भनेर चिनाउनु भएको छ। हामी सिपाहीको रगतमा देश बगेको हुन्छ भन्ने प्रमाणित गर्नुभएको छ। Welcome to none other than Major Ranbahadur Chhetri.
Thank you. आफूलाई नि हाल न।
लिए।
भनेपछि यहाँहरू दुईजनाले बिहे गर्ने निर्णय गर्नु भएन त?
भन्नुहोस् न, बिहे गर्न किन लजाउनुहुन्छ? एक दिन त सबैले बिहे गर्नुपर्छ। बरु छिटो गर्नुहोस् अनि बल्ल मेरो पालो आउँछ।
चुप बदमास।
म मेरो बिहेको कुराकानी गर्न आफ्नो अभिभावकलाई पनि पठाउन सक्दिनँ थिएँ, किनकि मेरो कोही पनि आफन्त छैन। त्यसैले म आफै कुरा गर्न आएको। कृपया अन्यथा नठानिदिनु होला।
त्यसो भनेर आफूलाई दुखी नबनाउनुहोस्। आजदेखि यो घर तपाईँको, हामी सबै तपाईँका हौँ र मेरो बहिनी तपाईँको।
वैवाहिक जीवनको अग्रिम शुभकामना छ है सर।
Thank you. बिहेको तयारी पनि गर्नु छ, बिदाको पर्मिसन पनि लिइसकेँ मैले। अब म लाग्छु।
भोज खुवाउनु चाहिँ नबिर्सिनुहोस् है सर।
डेफिनेटली।
यहाँसम्म मात्रै छ, यसपछि के भयो? कहाँ खोजौँ, कसलाई सोधौँ? यसपछिको सायद ऋतुको मम्मीलाई थाहा होला।
रणबहादुरसँग मेरो त्यति कुरा भएको थियो, आइहाल्छु भनेर गएको मान्छे कहिले फर्केर आएन। बिहेको दिन आरतीले दिनभरि कुरेर बसिरही। हेलो, त्यहाँ मेजर रणबहादुरलाई पाउन?
हजुर, उहाँ त आफ्नो बिहेको लागि छुट्टी लिएर गएको 2 दिन भइसक्यो।
के भयो?
हामी रणबहादुरको घरमा पनि गयौँ, तर ढोकामा ताला चलाएको रहेछ।
हे भगवान, अब म के गरौँ?
थिए।
Aunty,
doctor, doctor साहब, मेरो बहिनीलाई के भएको छ?
सरी म्याम, तपाईँको बहिनीलाई प्यारालाइसिस भएको छ। अब उहाँ बोल्न र हिँडडुल गर्न सक्नुहुन्न।
नै, मेरो आन्टीलाई केही पनि भएको छैन। आन्टी, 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 आँखा खोल्नुहोस् न आन्टी, आन्टी बोल्नुहोस् न।
प्लिज प्लिज यो बच्चालाई बाहिर लिएर जानुहोस् प्लिज।
आन्टी,
आऊ छोरी, आऊ, आऊ न छोरी, आऊ, आऊ, आऊ छोरी, आऊ। आफ्नै आँखा अगाडि ऋतुले आन्टीको माया बसेको पनि देखी। आफ्नै आँखा अगाडि ऋतुले आन्टीको माया टुटेको पनि देखी। त्यस दिनदेखि ऋतुको जीवनमा परिवर्तन आयो। उसको बालापन हरायो। 24 घण्टा बिरामी आन्टीको सेवामा लागिरहन्थे। त्यसैले मेरो छोरीलाई अब मायामा विश्वास छैन। सानैमा मायाले छल गरेको देखेपछि।
सबै मायाले छल गर्दैन आन्टी। ऋतुले एक दिन आफ्नो मायालाई दुनियाँ सामु स्वीकार्नेछ।
त्यति सानै उमेरमा त्यस्तो देखेकी रहेछ, अनि कसरी मायामा विश्वास गरोस् त बिचारीले?
अरूले गरेको गल्तीको सजाय किन मेरो छोराले पाउने? झुठो माया त त्यो आर्मीले गरेको रहेछ, कहीँ नभएको पापी।
थिएन, उसको माया झुटो थिएन। म यो कुरा सारा दुनियाँ सामु ल्याएर देखाइ छाड्नेछु कि मेजर रणबहादुर छेत्रीले कसैलाई पनि झुटो माया गर्न जानेको थिएन, न त देशलाई न त आफ्नो प्रेमिकालाई। ऊ त कुनै षड्यन्त्रको शिकार भएको थियो।
षड्यन्त्रको शिकार?
मलाई एउटा सहयोग गर्नुहुन्छ ड्याड?
आफ्नो बाउसँग पनि सोध्नुपर्छ। भन्न, के सहयोग गर्नु पर्यो?
हजुरले आफ्नो बोसलाई भनेर तपाईँहरूको न्युज पेपरमा मेजर रणबहादुरको न्युज छपाइदिनुहोस् न।
ओके ब्रो, तैँले भने जस्तै हुन्छ।
वाह, बाउ भनेको यस्तो हुनुपर्छ। मैले पनि जीवनमा धेरै पैसा कमाएँ, धेरै प्रगति गरेँ, तर तिमी जस्तो बाउ म कहिले बन्न सकिनँ। तिमी आफ्नो छोराको लागि भन्छौ अनि मैले नगर्ने कुरा आउँछ। भोलि नै यो न्युज हेडलाइनमा आउँछ।
यो हेर्नुहोस् सर, आजको न्युज पेपरको कभर स्टोरी।
7 वर्षदेखि बेपत्ता भएको मेजर रणबहादुरको खोजीमा अभिषेक शर्मा। यो केटो त हाम्रो कलेजको
स्टुडेन्ट हो सर, अभिषेक शर्मा, जसले मेरो अलिकता खुस्किया छ भनेको थियो। मैले नै उसको स्कलरसिपको हजुरसँग अनुरोध गरेको थिएँ। आज देख्नुभयो सर, असली हिरा ज्वेलरीले मात्र चिन्दछ। यो केटा राम्रो छ भनेर मैले पहिले नै कसरी चिने?
वाह, अभिषेकले यस्तो गरेको?
अभिले त गजबै गर्यो यार।
हामीले त आफ्नो बाउको पैसा चोरेर कलेज बङ्क गर्नु बाहेक केही जानेनौँ।
अभिसँग जति झगडा गरे पनि आखिर ऊ त हाम्रो साथी हो नि।
यस, झगडा एकातिर छ, फ्रेन्डसिप एकातिर छ। यस्तो बेला हामीले उसलाई साथ दिनुपर्छ।
जाउँ अभिलाई भेट्न, जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
तपाईँ रणबहादुर छेत्रीलाई खोज्दै हुनुहुन्छ किन?
प्रश्न पारिदिनुहोस्।
हेर्नुहोस्, मेरो कलेजको सबैलाई थाहा छ म कुनै पर्फेक्ट मान्छे होइन। न म पढाइमा टप छु, न स्पोर्ट्समा, न त कुनै एक्स्ट्रा एक्टिभिटिजमा नै पर्फेक्ट छु। म एउटा साधारण स्टुडेन्ट हुँ। साथीहरूले पनि जिस्काउँछन् मलाई। म मासमा बोल्नु त टाढाको कुरा हो, चारजनाको बिचमा बोल्न पनि डराउँछु। यो कुरा म स्वीकार्छु। I am not perfect. तर यो अनपर्फेक्ट मान्छेलाई एउटा पर्फेक्ट मान्छेको खोजी छ, मेजर रणबहादुर। उहाँ हराएको 7 वर्ष भइसक्यो। सायद कसैले बेपत्ता पो पारेको हो कि। म राम्रोसँग बोल्न जान्दिनँ, तर पनि आवाज उठाउँछु। सम्पूर्ण विद्यार्थी साथीहरूलाई आह्वान गर्छु, सरकारलाई दबाब दिन्छु र मेजर रणबहादुर छेत्रीलाई खोजेरै छाड्छु।
एउटा प्रश्न, सरकारले नै बिर्सेको मेजर रणबहादुर छेत्रीलाई तपाईँ किन खोज्दै हुनुहुन्छ?
म यो कसैको लागि गर्दैछु।